दर्शकवृन्द नमस्कार। हामीले हरेक हप्ता जस्तो कुनै एउटा ब्रोकरमा गएर त्यहाँ कस्तो माहौल चल्दैछ, त्यहाँ के के भइरहेछ, यस्ता कुराहरू गर्ने गरेका छौँ। आज पनि त्यही केसमा हामीले नयाँ ग्राउण्ड जिरो लिएर उपस्थित भइसकेका छौँ र आज हामी छौँ ब्रोकर नम्बर 71 अर्थात् शुभकामना सेक्युरिटिज प्राइभेट लिमिटेड। हामी शुभकामना सेक्युरिटिज प्राइभेट लिमिटेडमा लगानी गरिरहेका लगानीकर्ताहरू, यहाँका डिस्प्ले रुममा बसेर लगानी गरिरहेका लगानीकर्ताहरूदेखि लिएर यहाँका ब्रोकरका धनी जो हुनुहुन्छ उहाँसँग पनि केही विशेष छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीले अहिलेको रिसेन्ट बजार कस्तो छ, बजारमा कुन सेक्टर चल्न सक्छ र बजारमा के के आधारहरू देखिरहेका छन्, के लगानीकर्ताहरूले मौद्रिक नीति नै कुरेका हुन् त, यी कुराहरू विशेषमा छलफल गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम ग्राउण्ड जिरो ब्रोकर नम्बर 71मा। के छ बजारमा लगानी गरिराख्नु भएको छ, कस्तो छ अहिलेको अवस्था?
बजारको अवस्था त अहिले साइडवेजै छ, घटबढ छ। अब के भन्छ, असार मसान्तको प्रेसरले गर्दाखेरि पनि होला। अबको लगभग 7-8 दिनपछि बजारमा केही राम्रो दिनहरू आउँछ कि जस्तो लागेको छ।
त्यो दिन कतै मौद्रिक नीतिले ल्याउँदैछ भन्न मिल्छ?
अब मौद्रिक नीतिबारे खासै मलाई छैन, आश छैन, धेरै ठुलो आश छैन, त्यही पनि राम्रै आउला। तर मौद्रिक नीतिलाई हेरेर लगानी गर्ने होइन। तर यदि हामीले हेर्ने हो भने चाहिँ अहिले तपाईँको बजारमा फाइनेन्समा मोमेन्टम छ, त्यसै जुनमा मोमेन्टम छ त्यही त्यही सेक्टरमा जाने। मौद्रिक नीति के आउँछ कसो आउँछदेखि हामीले के अरे उतो गर्नुपर्ने सरोकारको विषय होइन खासै।
भन्न खोज्नु भएको जस्तो अहिलेको परिवेशमा पनि बढ्ने सेक्टरहरू बढिरहेको छन्, बढ्ने कम्पनीहरू बढिरहेका छन्, त्यो नै हेरेर त्यो मोमेन्टम क्याच गर्यो भने त्यो बेटर हुन्छ भन्न खोज्नु भयो।
हजुर, त्यही हो।
भनेपछि अझै पनि फाइनेन्समै चाम छ भन्न मिल्छ?
फाइनेन्समै चाम छ। हेर्नु न, अब यो मोमेन्टम हेर्ने भने सबै फाइनेन्स 800-900 पुग्छ कि जस्तो लागेको छ, हेरौँ।
जस्तो सेक्टर रोटेसनको पनि कुरा छ होइन, माइक्रो फाइनेन्स, हाइड्रो, अनि अगाडि हामीले चाहिँ एकचोटि होटेलमा पनि केही कम्पनीहरू अलिकति एउटा राइज दिएको थिए, तर फाइनेन्स भने सदाबहार जस्तो अलिकति चलि नै रहेको अवस्था छ। यसको मतलब अझै पनि जबसम्म हामीले 2200 वा 2350 काट्दैनौँ तबसम्म फाइनेन्सै हो भन्नुहुन्छ कि के छ?
फाइनेन्सै हो, 2350 कटे पनि फाइनेन्सै हो। फाइनेन्स भनेको सदाबहार चल्ने चिज हो। पैसा किनकि बिग मनी भनेको फाइनेन्समै छ। हाम्रो के अरे मार्केटको बिग बुल पनि फाइनेन्समै हुन्छ दिपेन्द्र सर। त्यही कारण जबसम्म दिपेन्द्रजी हुन्छ तबसम्म फाइनेन्सै चल्ने हो, सदाबहार हो, यस्तै हो। ट्रेन्ड is friend भन्छ। हामीले इपिएस सिपिएस हेर्ने होइन, ट्रेन्ड भएको बेला। त्यही कारण म त यसमै देखिरहेको छु ट्रेडिङको माहौल। अब यही हो, फाइनेन्सै हो मेरो लागि चाहिँ पर्सनल्ली।
जस्तो बजार चाहिँ लामो समयदेखि यही रेन्जमा खेलिरह्यो, अब यो रेन्जभन्दा बाहिर गएर एउटा हुन्छ नि जुन ठुलो बुल आउनको लागि के अब पूर्वाधार अझै नबनेको हो या के अझै समय लाग्ने हो, के छ?
हेर्नु, सबै कुरा बनिसकेको छ होइन, ब्याङ्कमा लिक्विडिटी फ्यालाफ्याल छ, इन्ट्रेस्ट रेट घटिसकेको छ, अब एफडी 6-7% आइसकेको छ, 14%को एफडी, लोनको ब्याज घटेको घटै छ। अब यो सब हुँदाहुँदै बुल आइहाल्छ नि, त्यो त डेफिनेटली आउने कुरा हो बुल। अब आज आउला, भोलि आउला, 2 महिनापछि आउला, 3 महिनापछि आउला, त्यो चाहिँ थाहा भएन। तर बुल भनेको निकै नजिक छ। अब मेरो विचारमा चाहिँ साउनको 15 पछि चाहिँ राम्रो र्याली आउँछ कि बजारमा, एउटा राम्रो माहौल बन्छ कि। मौद्रिक नीतिबाट चाहिँ मलाई आश छैन, त्यही पनि साउन 15 पछि बजारमा एउटा राम्रो मोमेन्टम देखिने चाहिँ म आश छ, त्यसमा चाहिँ म आशावादी छु।
भनेपछि तपाईँ चाहिँ त्यो कुराले चाहिँ आशावादी हुनुहुन्छ र त्यो किसिमको तपाईँसँग तयारी पनि छ?
एकदम पूर्ण तयारी छ, एकदम रेडी छु म बुलको लागि चाहिँ योपालि चाहिँ।
हस्, धन्यवाद। सर, शुभकामना सेक्युरिटिजमा बसेर लगानी गरिराख्नु भएको छ, कस्तो छ यहाँको माहौल?
यहाँ लगानी गर्नको लागि एउटा सहज वातावरण सँगसँगै एउटा गाइडिङ पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि लगानी गर्नलाई लगानीकर्तालाई सजिलो पनि छ यहाँनिर भन्न चाहन्छु।
जस्तो अलिकति बजार चलायमान हुँदा यहाँ अलिकति भिड पनि हुन्थ्यो होला, आज चाहिँ अलिकति खाली खाली देखेको छु, के छ अवस्था अहिले? अलिकति माहौल सुकेको हो?
क्लोजिङको आफ्नो पनि व्यवसाय भएको कारणले, व्यवसायमा पनि अलिकति बिजी भएको कारणले, सँगसँगै एउटा प्यानिक सेलिङ पनि आएको कारणले अहिले सेयरको मार्केटमा एक दुई दिन कुरौँ, त्यसपछि अलिकति बाई गरौँ भन्ने तरिकाको भएको कारणले चाहिँ अलिकति साथीभाइहरू पनि अलिक कम कम आउनु भएको छ, त्यही छ।
अनि अहिले तपाईँले लगानी गरिराख्दा चाहिँ अब कुन सेक्टरमा चाहिँ राम्रो मुभ आउँछ जस्तो देख्नुहुन्छ?
अब भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क र इन्सुरेन्स पनि अलिकति एकदम तल आएको हुनाले चाहिँ म डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स र फाइनेन्समा अलिकति चाम भएको कारणले तिनटै सेक्टर अलिकति माथि आउँछ जस्तो मलाई लाग्छ। अनि सँगसँगै लगानीकर्ताले पनि अलिकति डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, फाइनेन्सहरूमा अलिकति आफ्नो पोर्टफोलियो सिफ्ट गर्दा म राम्रो देख्छु।
भनेपछि लङ टर्मको लागि पनि जस्तो इन्सुरेन्स अहिले लगभग लगभग बटमतिर आइसकेको छ, फेरि पनि त्यो हिसाबले पनि इन्सुरेन्स सेक्टर अझ भनौँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो चाम छ।
म यसमा लगानी गर्ने लगानीकर्ताहरूको चाहिँ एउटा राम्रो रिटर्न चाहिँ म देख्छु यसमा।
अनि जस्तो अब बुल आउने कहिले आउने नआउने भन्ने पनि एउटा कन्फ्युजन छ र हामीले लामो समयदेखि मौद्रिक नीति कुरेका छौँ, बजेटमा पनि त्यस्तो खासै केही कुरा आएन। अबको मौद्रिक नीति हुनसक्छ त त्यो ट्रिगर पोइन्ट जसले गर्दा चाहिँ अब बजार बढाउन सक्छ त?
लगानीकर्तालाई अब योभन्दा तल ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ हेर्नुहोस् होइन। त्यो हुँदाखेरि अब लगानीकर्ताले लगानी गर्ने बेला नै यही भएको कारणले चाहिँ बुल चाँडै नै आउँछ जस्तो लाग्छ। सरकारले पनि यो कुरा सबै कुराहरू समस्या बुझेको कारणले वर्षमान पुनले पनि त्यसको समाधान गर्छु भन्नुभएको छ। महाप्रसाद अधिकारीले पनि एउटा राम्रो खालको चाहिँ पोलिसी बनाएर लगानी गर्नलाई लगानी मैत्री वातावरण चाहिँ निकाल्नुहुन्छ होला, मलाई त्यो लाग्छ। सँगसँगै बुल पनि मलाई चाँडै यही वर्षमै हुन्छ जस्तो फिल लागिरहेको छ।
हुन पनि समय पनि अलिकति लामो भइसक्यो, तर जस्तो तपाईँले महाप्रसाद अधिकारी भनिराख्दा महाप्रसाद अधिकारीले अर्को एउटा कुरा के पनि भनेका छन् भने अहिले जसरी अबको मौद्रिक नीति खुकुलो आउँछ भनेर सबले भनेका छन्, त्यसरी भविष्यवाणी नगर्नुहोस्, त्यहाँनिर चाहिँ मान्छेलाई ट्र्यापमा फसाएर निस्किने एउटा दाउ हुनसक्छ भनेका छन्। तपाईँले त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, उहाँले अब यो टाइममा आएर पनि उहाँको अन्तिम कार्यकाल भइरहँदा पनि अन्तिम समय भइरहँदाखेरि नि एउटा गुड न्युज दिएर जानुहुन्छ। यदि जानु भएन भने उहाँलाई पनि बजारले त्यही किसिमले त हेरेको छ। त्यो हुँदाखेरि यो यसले यस्तो भन्ला उसले उसो भन्ला भन्दा नि उहाँले समयअनुसार ब्याङ्कमा पैसा थुप्रेको थुप्रेको भइराखेको कारणले उहाँले राम्रो पोलिसी नै ल्याउनुहुन्छ, मलाई त्यसमा ग्यारेन्टी छ।
धन्यवाद। के छ सर, बजारमा के गरिराख्नु भएको छ, कस्तो छ माहौल?
बजारको माहौल त अब असार मसान्त पनि नजिकै गएको छ, अलिअलि सेलिङको माहौल देख्न सकिन्छ हामीले। तर पनि अब चाहिँ यो सेलिङलाई निरन्तरता नदिएर बजारले चाहिँ केही रङ फेर्छ जस्तो मलाई एकदम आशावादी छु म। अब लगानी बढाउँदै नै जाने मेरो विचार गरिरहेको छु मैले।
भनेपछि जस्तो असार मसान्तर सकिए लगत्तै तपाईँको चाहिँ भनौँ न अब लङ टर्मको लागि एकुमुलेसन स्टार्ट हुन्छ।
हजुर, असार मसान्त सकिए लगतै भन्दा पनि असारको अन्तिम दिनहरू जुन हुन्छ त्यसमा चाहिँ लगानी गर्नु मलाई एकदम उचित हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ हामीले एकदम लोएस्ट रेटै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, र असारपछि एउटा राम्रै र्याली लिन्छ भनेर म आशावादी छु।
त्यो कुरा मौद्रिक नीतिले गर्दा हुन्छ या के छ?
हो, मौद्रिक नीति पनि योपालि केही फुकुलो आउँछ भन्ने मेरो एकदमै ठुलो आशा छ योपालि चाहिँ। किनभने अब हाम्रो गभर्नरज्यू महाप्रसाद अधिकारीको पनि अन्तिम कार्यकाल हो यो, त्यसैले गर्दा उहाँले पनि केही आफूले आफ्नो केही उहाँले पनि अब राम्रै गर्नुपर्छ भन्ने मलाई विचार मलाई लागिरहेछ।
जस्तो तपाईँले लगानी गरिराख्दा अहिले तपाईँ 71 नम्बर ब्रोकरमा हुनुहुन्छ, यहाँको माहौल चाहिँ कस्तो देख्नुभएको छ?
यहाँको माहौल एकदमै वर्किङ इन्भाइरोमेन्ट छ यहाँ चाहिँ होइन। हामी पनि त्यही भएर यहाँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ यहाँ बसेर ट्रेडिङ गर्नु। यहाँ हाम्रो साथीभाइहरू पनि सबैजना एकदम ओपन माइन्डेड हुनुहुन्छ र सबैले आफ्नो विचारहरू सेयर गरेर एकदम एकबद्ध रूपले हामी लगानी गर्ने हुनाले यहाँ चाहिँ मलाई एकदमै माहौल मनपर्छ।
अझै एउटा कुरा मैले ख्याल गरेको जस्तो तपाईँ एकदम यङ पनि हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, सो कति वर्षको हुनुभयो अहिले?
म अहिले फिलहाल 20 वर्षको भएँ।
20 वर्षकै उमेरदेखि तपाईँ लगानी गरिराख्नु भएको छ या कति वर्ष भयो लगानी गर्न?
मैले लगानी गर्न थालेको कोरोनाको टाइमबाट हो। हजुर,
भनेपछि जे होस् तपाईँ यङ एजमा भएर पनि जस्तो यहाँ लगानी गर्दाखेरिमा एउटा खालको सिनियरहरूले पनि त्यो खालको गाइडेन्स दिने खालको परिवेश चाहिँ छ यहाँ।
हजुर, एकदमै यहाँ सिनियर दाईहरू अङ्कलहरू एकदमै गाइडेन्स दिने खालको हुनुहुन्छ र उहाँकै गाइडेन्सलाई फलो गरेर म चाहिँ आफ्नो लगानीको स्किलहरू डेभलप गरिरहेको छु अहिले।
अहिलेको परिवेशमा अहिलेको करेन्ट मार्केट सिचुएसनलाई हेर्दाखेरिमा चाहिँ कुन सेक्टरमा अलिकति मुभ आउने जस्तो देख्नुहुन्छ?
अहिले फिलहाल चाहिँ फाइनेन्स सेक्टरले एकदमै तातो तातो देखिन्छ फाइनेन्स सेक्टर चाहिँ होइन। त्यसैले अहिले सर्ट टर्मको लागि हामीले फाइनेन्सले एउटा र्याली अझै पनि दिन सक्छ कि इन्डिङ र्याली भन्ने मलाई आशा लागेको छ। र त्यसै गरी अब त्यसपछिको लागि हामी विकास ब्याङ्कमा पनि रेडी हुनुपर्छ जस्तो किन लाग्छ मलाई। किनभने होटल सेक्टरले पनि योभन्दा अगाडि एउटा र्याली दिएको थियो र फाइनेन्सले पनि दिइसकेको छ, मोटामोटी हाइड्रोले पनि दिइसकेको छ र विकास ब्याङ्कमा चाहिँ बाँकी छ कि एउटा प्योरै र्याली बाँकी छ जस्तो मलाई एकदम ठुलो आशा चाहिँ विकास ब्याङ्कमा देखिरहेको छु मैले मिड टर्मको लगानीमा।
के छ सर लगानीको माहौल अहिले, जस्तो तपाईँले लगानी गरिराख्नु भएको छ अहिले बजार कस्तो देख्नुहुन्छ?
अब अहिले असार मसान्त लागिरहेछ। अब आजसम्म पनि बजार त साइडवेजै गइरहेछ। अब यो हप्ता हेरौँ, जहाँसम्म लाग्छ मलाई अब यो ब्याजको प्रेसरले गर्दा पनि यो हप्ताको अन्तिमतिर अलिकति सेलिङ प्रेसर गरेर कमिङ सन्डेबाट चाहिँ मार्केट बढ्नुपर्ने हो, मेरो चाहिँ कुरा त्यो हो।
भन्न खोजेको अब आउने आइतबारबाट चाहिँ बजार अलिकति बढ्नुपर्ने हो।
बजार बढ्नुपर्ने हो, बढ्नु नै पर्छ, किनभने अब यो सेलिङ प्रेसर पचाइसकेपछि, तर यो चाहिँ अहिले किन्ने मौका है, फेरि एकदमै किन्ने मौका हो यो। अहिले तपाईँले रेडमा किन्ने हो, ग्रिनमा बेच्ने हो, सिम्पल फन्डा छ, त्यही हो।
अनि जस्तो तपाईँले लगानी गरिराख्दा अब कुन सेक्टरमा चाहिँ अलिकति राम्रो माहौल देख्नुहुन्छ लङ टर्म इन्भेस्टमेन्टको लागि र सर्ट टर्म इन्भेस्टमेन्टको लागि?
लङ टर्ममा चाहिँ म चाहिँ अब मेरो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ म चाहिँ लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू हेर्दैछु होइन, अलिअलि इन्भेस्टमेन्ट सेक्टरहरू पनि हेर्दैछु, अब आफ्नो आफ्नो चोइस हो होइन। मलाई चाहिँ लो क्याप डेभलपमेन्ट ब्याङ्क र इन्भेस्टमेन्ट सेक्टर चाहिँ मलाई एकदम मन परेको हो अहिले चाहिँ, त्यो हो खासमा।
जस्तो तपाईँले के भन्नुभयो भने अब आउने आइतबारबाट बजार बढ्न सक्छ पनि भन्नुभयो र धेरैजनाको यहाँ माहौल बुझ्दा के सुनियो भने साउनको पहिलो वा दोस्रो हप्ताबाट बजार बढ्नुपर्छ भन्ने खालको मनोभावना हामीले बुझ्यौँ। त्यो हिसाबले सोच्दाखेरिमा दसैँ खर्च निस्किने माहौल हो।
दसैँ खर्च त तपाईँको खास भन्ने हो भने राम्रो सेयर टिप्नु छ भने त डेली दसैँ खर्च निस्किन्छ डेली। अब तपाईँको स्क्रिप्ट चाहिँ राम्रो हुनु पऱ्यो होइन। अब अहिले साउन फर्स्ट भन्दा पनि अहिले असारको मसान्तभित्रमा हामीले सेयर टिप्न सक्यो भने एकदमै राम्रो टाइम हो अहिले, किनभने पुरै रेट चलिरहेछ भन्दा नि साइडवेज गइरहेछ, तर पार्टिकुलर स्क्रिप्टहरू तपाईँले छानेर, मैले अघि नै भने लो क्याप स्क्रिप्टहरू छानेर गयो भने तपाईँको साउनको इन्डिङसम्म तपाईँको 20-25% कमाउनु पर्ने हो मेरो हिसाबले, त्यस्तो हो।
तपाईँ बिहान 11 बजीदेखि 3 बजीसम्म यो 71 नम्बर ब्रोकरमै हुनुहुन्छ, तपाईँले लगानी गरिराख्नु भएको छ। कतिको कम्फर्टेबल छ यहाँ बसेर लगानी गर्न? अझ भनौँ यहाँ बसेर कस्तो खालको माहौल तपाईँले देखिराख्नु भएको छ?
मलाई त 71मा एकदम फ्यामिली इन्भाइरोमेन्ट छ क्या, एकदमै 11 बजी 3 बजे बितेको पनि थाहा हुँदैन, भोलि कतिखेर 11 बजे होला र होइन, हामी त 10 बजे पुग्छौँ क्या यहाँ। अनि एकदमै कस्तो भने एकदमै फ्यामिली इन्भाइरोमेन्ट छ क्या, एकदम काम गर्न पनि मजा आएको छ होइन। अनि हाम्रो चाहिँ नि बोसले पनि एकदम हामीलाई चाहिँ हेल्प गरिराख्नु भएको छ, जो स्क्रिप्टहरू सेलेक्सन गर्नदेखि लिएर एकदमै कस्तो भने ब्रदरहुड टाइपको छ क्या, एकदम दाजुभाइ भाइचारा टाइपको छ, एकदम ठिक छ, मलाई यहाँ आनन्द छ।
हस्, धन्यवाद सर। के छ, लगानी गरिराख्नु भएको छ, कस्तो देख्नु भएको छ बजारको माहौल?
अहिले त बजारमा सेलिङ प्रेसर चलिरहेछ असार मसान्तको। अब यो सेलिङ प्रेसर पचाउँदा पचाउँदै अब नेक्स्ट विकको मिड टर्मतिर चाहिँ अब हामीले सेयर बाई नै गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो सेलिङ सकेर अब आउने साता साउनको पहिलो सातादेखि मार्केटले एउटा नयाँ र्याली लिएला जस्तो लागिरहेछ मलाई।
त्यो हिसाबले भन्दाखेरिमा मौद्रिक नीतिले अबको बजार बढाउन सक्छ भन्न खोज्नु भएको हो, मौद्रिक नीति पछि त्यो काम चाहिँ हुनसक्छ भन्नुभएको हो कि कसो हो?
मौद्रिक नीतिले पनि एउटा राम्रै फ्याक्टर प्ले गर्ला जस्तो लाग्छ, किनभने अब बजारमा ब्याजदरहरू घटिरहेछ होइन, त्यो कारणले गर्दा मौद्रिक नीति पनि अलि खुकुलो आउँछ भन्ने आशा छ। अनि त्यो सँगसँगै अब असारमा धेरै सेलिङ प्रेसर आएकोले अब मान्छेहरूले बाई गर्ने सोच हुन्छ, त्यही कारणले पनि एउटा मार्केट अब साउनमा चाहिँ एउटा नयाँ र्याली लिएला जस्तो मलाई लाग्छ।
भन्नुको मतलब जस्तो कि तपाईँले भनौँ न साउनबाट बजार बढ्यो भने अब आउने दसैँको लागि खर्च चाहिँ मजाले पुग्छ जस्तो छ कि के छ?
दसैँ खर्च त अब अहिले किनेर होल्ड गऱ्यो भने त जहिलेको लागि दसैँ खर्च निस्किहाल्छ होइन, किनभने अब मार्केटले एउटा नयाँ मुभ लिएला जस्तो लाग्छ मलाई यहाँबाट। अहिले यो भनेको चाहिँ प्राइसहरू चाहिँ डिस्काउन्टेड प्राइस हो जस्तो लाग्छ मलाई, किनभने योभन्दा अगाडिको र्यालीमा स्क्रिप्टहरूको प्राइसहरू धेरै बढेको थियो, तर अहिले घटेको छ। त्यो मध्यनजर गरेर अहिले लगानी गऱ्यो भने चाहिँ दसैँ खर्च 100% निस्किन्छ।
जस्तो तपाईँले डिस्काउन्टेड प्राइस भन्नुभयो, तर माइक्रो फाइनान्स, फाइनान्सदेखि लिएर विभिन्न सेक्टरहरू हेऱ्यो भने त तिनीहरू त राँके बुलमा छन् जस्तो पनि देखिन्छ, किनकि इन्डेक्स बढेको छैन तर सेक्टर बढिरहेको छ। त्यो हिसाबले हेर्दा अब कुन सेक्टरको पालो आउला जस्तो लाग्छ तपाईँलाई?
अहिले त फिलहाल फाइनेन्स सेक्टरै मलाई लाग्छ राम्रो हुन्छ, तर अब आउने दिनहरूमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र अदर सेक्टरमा एउटा नयाँ मुभ आउँछ जस्तो लागिरहेछ मलाई, किनभने त्यहाँ एकुमुलेसनहरू धेरै भइरहेछ जस्तो लागिरहेछ। अब यही साउनको पहिलो सातादेखि चाहिँ अब डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रै बढ्छ जस्तो लागिरहेछ।
हस्, धन्यवाद। के छ सर, बजार हेर्दै हुनुहुन्छ, कस्तो देखिन्छ माहौल?
माहौल खास चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ खासमा साइडवेजतिर मार्केट गइरहेको टाइपको भइरहेछ। तपाईँको यो चाहिँ खासमा यसको रिजन भनेको चाहिँ तपाईँको अब जुन अब फिस्कल इयर सकिन आँटिरहेछ नि त, अनि तपाईँको अब ब्याजको प्रेसर पनि भयो अहिले, अनि यो टाइममा चाहिँ खासमा मार्केट साइडवेज जानु स्वाभाविकै हो। अनि खासमा अब धेरै चाहिँ नभनौँ होइन, तपाईँको 7-8 दिन लगभग यस्तै साइडवेजमा गएर चाहिँ मार्केट लास्ट टाइम भनेको तपाईँको अपर लेभलमै जान्छ।
भनेपछि यो नै किन्ने बेला हो वा किन्नको लागि यो राम्रो अपर्च्युनिटी हो?
एकैचोटि नकिन्नुहोस् होइन, अब तपाईँले अब 7-8 दिन घट्छ भनेपछि अब तपाईँले बिस्तारै लेभल मिलाउँदै होइन, एभरेजिङ गर्दै, जस्तै अब तपाईँ कहाँ मानौँ 10 लाख छ भने अब एक एक लाखको चाहिँ होइन कुन कम्पनी अब हजुरलाई चाहिँ अब राम्रो लाग्छ त्यही कम्पनीहरू चाहिँ तपाईँले एकोमोडेसन गर्दै जानुपर्ने हुन्छ कि यस्तै।
जस्तो 71 नम्बर ब्रोकरमा तपाईँ यहीँ बसेर लगानी गरिराख्नु भएको छ, यहाँ कस्तो छ माहौल, इन्भाइरोमेन्ट कस्तो छ?
Environment as compare to others होइन, यहाँको सबै ओभरअल एकदम पर्फेक्टै भनौँ क्या तपाईँको यहाँ, किनभने तपाईँको सबैको होइन अब पोइन्ट अफ भ्यू ओभरअल अब सबैको थट्सहरू मिलेर चाहिँ होइन यहाँ अब सबैले ट्रेडिङ गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ यहाँ रिटर्न राम्रै गेन गरिरहनु भएको छ क्लाइन्टहरूले जे होस्।
जस्तो 2200 काट्न नसकिरहेको अवस्था छ बजार, 2200 काट्नको लागि के एउटा कुरा भयो भने चाहिँ बजारले 2200 काट्थ्यो कि भन्ने के छ सर?
तपाईँको यस्तो हो, अब यसमा चाहिँ मेन भनेको पोलिसीको कुरा हुन्छ नि त, तपाईँको मोनिटरी पोलिसीको कुरा पनि हुन्छ। अनि त्यसमा भनेको चाहिँ मेन अब मार्केटमा अब मेन भनेको लिक्विडिटी आउनको लागि त तपाईँको अब जुन पहिलाको तपाईँको त्यो 4.12बाट अहिले 15सम्म चाहिँ तपाईँको लिमिट तोकिदिएको छ नि त, त्यो लिमिटलाई चाहिँ तपाईँको अब अझ होइन अलिक फ्लेक्जिबल हुनु पऱ्यो कि तपाईँको चाहिँ त्यही लिमिटलाई चाहिँ या बढाइदिने या त लिमिटै पुरै हटाइदिने चाहिँ होइन, तपाईँको एटलिस्ट होइन त्यो लिमिटलाई चाहिँ अलिक बढाइदियो भने होइन थप लगानी अब मार्जिन लेन्डिङको थ्रु आउँछ नि त, त्यस्तो भयो भने समग्र रूपमा मार्केट माथि नै जान सक्छ।
भनेपछि त्यो कुरा अबको मौद्रिक नीतिमा हुन्छ भनेर अलिकति आशावादी हुनुहुन्छ?
आशावादी नै हौँ, पहिलाभन्दा केही न केही अझ होइन राम्रै भइरहेछ। त्यो जुन 12 थियो 12लाई 15 त गर्नुभयो उहाँहरूले, अब हुनसक्छ 25-30 पनि हुनसक्छ, हेरौँ।
हस्, धन्यवाद। ओभरअल अहिलेको बजारलाई हेऱ्यो भने अहिले कस्तो खालको परिदृश्य देखिन्छ?
अहिले असार मसान्त हामी आज 17 गते कुरा गर्दैछौँ होइन। यो तपाईँको क्लोजिङले गर्दा अलिकति के भन्छ साइडवेजतिर मार्केट हामीले देखेका छौँ। मैले यो घटाइलाई के भन्छ एउटा डिस्काउन्ट सेल, हामी जुन कपडाको सेल हेर्छौँ त्यो त्यसरी लिएका छौँ। यो हाम्रो एभ्री थर्ड मन्थमा हुने गरेको छ क्वार्टरली होइन, तर यो असार मसान्तमा अलिकति यो लामै जान्छ होइन। त्यो भएर 25 गतेसम्म मैले यो एकुमुलेट गर्ने बेला नै देखाएको छ। यो एकुमुलेट गरेर हामीले होल्डिङ गर्न सक्यो भने मैले राम्रै रिटर्न देखाएको छ।
जस्तो 71 नम्बर ब्रोकरको तपाईँ आफै पनि यहाँको हेड हुनुहुन्छ, त्यो हिसाबले यहाँको जति पनि लगानीकर्ताहरू आउनुहुन्छ उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
उहाँहरूको रेस्पोन्स एकदम राम्रो। हाम्रो के भन्छ साथीभाइहरू नै के भन्छ मेजर क्लाइन्टहरू हुनुहुन्छ होइन। उहाँहरूले के भन्छ मोमेन्टम ट्रेडिङ गर्नुहुन्छ। ट्रेडिङमा उहाँहरूले हाम्रो स्क्रिप्ट पनि तपाईँले के भन्छ 71मा गयो भने होल्डिङ हेर्दा उहाँले के भन्छ तपाईँको चलेकै स्क्रिप्टहरू के भन्छ उहाँले गर्नुहुन्छ। र उहाँहरूले के भन्छ सबभन्दा बेस्ट पार्ट के छ भने उहाँहरूले के भन्छ रिप्लेसमेन्ट एकदम गर्नुहुन्छ। कुनै चलाएको छैन भने उहाँले बेचेर तुरुन्तै मोमेन्टम भएकोमा गरेपछि के भन्छ त्यो के भन्छ मार्केटको लागि पनि राम्रो होइन, उहाँहरूले पनि राम्रो गर्नुभएको छ। त्यही भएर त्यो
जस्तो अरू ब्रोकरहरू वा धेरै ठाउँमा चाहिँ हामीले चाहिँ धेरैजनाको के कुरा सुनेका छौँ भने पेमेन्ट इस्युको नि कुरा सुनिरहेको छौँ, यो ब्रोकरमा चाहिँ के छ त्यसको व्यवस्था?
होइन, हाम्रो के भन्छ हाम्रो बेचेको तपाईँको थर्ड दिन सेटलमेन्ट भयो भने फोर्थ डे हामीले के भन्छ हाम्रो त्यस्तो कुनै पनि कम्प्लेन छैन, किनभने हाम्रो के भन्छ हामीले के भन्छ लिमिट पनि त्यही हिसाबले दिएको छ होइन। त्यो म्यानेज के भन्छ हामीले के भन्छ गरेका छौँ, त्यस्तो हाम्रोमा केही पनि इस्यु छैन।
अब जस्तो मौद्रिक नीतिको नि कुरा छ, मौद्रिक नीति आएपछि बजार कता जाने देख्नुहुन्छ वा मौद्रिक नीतिमा के के व्यवस्था भयो भने चाहिँ बजारलाई राम्रो हुन्छ?
होइन, हामीले मौद्रिक नीतिको के भन्छ एउटा के भन्छ त्यो एउटा वान अफ the indicator छ होइन, one of the indicator to move the market होइन। अरू म्याक्रो इकोनोमिक्स पनि हामीले हेर्नुपर्ने हुन्छ। म्याक्रो इकोनोमिक्स एकदम सपोर्टिभ छ अहिले मार्केटको लागि। मार्केटमा हेर्ने पर्ने मेन कुरा के हुन्छ भने मनी सप्लाई र मनी डिमान्ड होइन। मनी सप्लाई अहिले एकदम धेरै छ। मनी सप्लाई भयो भने तपाईँको अल्टिमेटली के भन्छ सेयर मार्केट बढ्ने नै बढ्ने हो तपाईँको। त्यो भएर मैले के भन्छ मोनिटरी पोलिसीले एडिसनल रोल गर्ने हो होइन, तर के भन्छ तपाईँको इन्डेक्स हामीले नहेरेर पनि तपाईँको इन्डिभिजुअल स्क्रिप्ट हेऱ्यो भने तपाईँको के भन्छ मोनिटरी पोलिसी स्टेटस को पनि भयो भने मैले के भन्छ इन्डिभिजुअल स्क्रिप्ट हेरेर गऱ्यो भने तपाईँको रिटर्न राम्रो आउँछ भन्ने मेरो धारणा छ।
जस्तो अहिले बजारको कुरा गऱ्यो भने सेक्टर चेन्ज भइरहेको हो भन्ने पनि कुरा छ, त्यसरी सेक्टर चेन्ज भएपछि त बुलकै लागि पूर्वाधार बन्ने हो नि, होइन र?
होइन, तपाईँको सेक्टर भनेको कि यता सेक्टर किन तपाईँको त्यसरी चल्छ भने म तपाईँलाई भनिदिन्छु, किनभने अहिले तपाईँको टोटल टर्नओभर तपाईँको भल्युम भनेको 5 अर्बभन्दा पनि कम भएको छ। त्यो भल्युममा हाई क्याप चल्न सक्दैन। तपाईँ हाई क्याप चल्न लागि 10 अर्बको भल्युम आउनु पऱ्यो। नआउन्जेलसम्म तपाईँको के भन्छ यो सेक्टर वाइजै तपाईँ सेक्टर पनि कुन चलाएको छ भने जसको के भन्छ लो क्याप सेक्टरहरू चलाएको छ तपाईँको होइन। तपाईँको डेभलपमेन्ट सेक्टर, फाइनेन्स सेक्टरहरू घुमी घुमी चल्दैछ। जबसम्म तपाईँको के भन्छ तपाईँ यो एउटा स्थिर के भन्छ मोनिटरी पोलिसी नआउन्जेलसम्म तपाईँको हाई क्याप के भन्छ चल्न गाह्रो हुन्छ। त्यो भएर इन्डेक्स बेस्ड ट्रेडिङ नगरेर हामीले अहिले के भन्छ जबसम्म हाम्रो स्थिर पोलिसी नआइन्जेलसम्म हामीले मोमेन्टम ट्रेडिङै गर्दा राम्रो हुन्छ।
जस्तो।
एउटा त्यो क्यापको पनि कुरा छ होइन, एउटा क्यापको कुरा छ, अर्को जोखिम भारको कुरा छ। त्यो दुईवटा कुरा भयो भने बजार एउटा खालको तरिकाले राइज लिनको लागि एउटा क्याटलिस्टको काम गर्छ मौद्रिक नीतिले वा के छ सर?
एकदम 100% गर्छ उसले। त्यो भएपछि एउटा मार्केटमा के भन्छ नयाँ नयाँ उमङ्ग हामी हेर्न सक्छौँ। त्यो 2250 तपाईँको के भन्छ मेन हडल बनेर के भन्छ अहिले त्यो कट्नु बित्तिकै धेरै टेक्निकल इन्डिकेटरहरू अरू साथीभाइहरू पनि के भन्छ उसमा के भन्छ नयाँ प्रवेश के भन्छ हामीले के भन्छ राम्रो प्रवेश देख्छौँ उसमा क्यापिटलको होइन। त्यो क्यापिटलको नयाँ प्रवेश हुनु बित्तिकै जुन ट्रेडर अहिले हाबी भएका छन्, इन्भेस्टरलाई हाबी भएको देखेछौँ हामी त्यति बेला।
जस्तो अहिले बजार स्लो भएर पनि होला वा भनौँ अहिले असार मसान्तरको कुरा पनि छ, त्यो हिसाबले गर्दा अलिकति भिडभाड कम देखा हो हामीले वा के छ सर?
हजुर, उसले तपाईँको के भन्छ अहिले के भन्छ अलिकति मान्छेहरू असारमा सानो पनि आफ्नो बिजनेसमा के भन्छ बिजी भएर उतातिर पनि लागेर भएको हो, अनि स्लो भएर पनि हो, दुइटै कुराले गर्दा हो स्लो भयो।
आज हामी जस्तो 71 नम्बर ब्रोकरमा आएर एउटा खालको यहाँको लगानीकर्ताहरूको मनोभाव के छ भन्ने खालको कुरा बुझिरहेका थियौँ। त्यो अपर्च्युनिटी तपाईँले पनि दिनुभयो, त्यसलाई हामी विशेष धन्यवाद भन्दै यो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।
ल, धन्यवाद सर।